सर्पले ठुनेको विषलाई झार्ने द्रोणपुष्पीको विषयमा आज हामी तपाईहरुलाई बताइरहेका छौँ। यो द्रोणपुष्पीको आयुर्वेदमा प्रचुर मात्रामा वर्णन गरेको छ अनि आयुर्वेदिक चिकित्सकहरूले यी द्रोणपुष्पीको धेरैभन्दा धेरै मात्रामा प्रयोग पनि गर्ने गर्दछ विभिन्न रोगहरूमा। र आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्नुहोला। र यो द्रोणपुष्पी विशेष गरेर गर्मी क्षेत्रमा पाइने गर्दछ अनि यसको हाइट पनि धेरै कम हुने गर्दछ, केही कम हुने गर्दछ। एक प्रकारको यो झार प्रजातिमा नै आउने गर्दछ र यसले सेतो सेतो फुल्ने पनि गर्दछ। र विशेष गरेर आयुर्वेदिक चिकित्सकहरूको भनाइअनुसार यो द्रोणपुष्पीले सर्पको विष पनि झार्ने गर्दछ। अनि यसलाई कस्तो प्रकारले विष झार्ने गर्दछ भनेदेखि यसको जुन पात छ, यसको फुल छ, यसको पात फुललाई कसै पनि सर्पले टोकेको कसै पनि व्यक्ति छ भने यसको पात अनि फुललाई तपाईहरुले यसलाई कुट्नुहोस् अनि कुटेर यसको जुन रस हुन्छ यसको रसलाई तपाईहरुले एक दुई थोपा तपाईहरुले नाकमा घन्टै पछि, नाकबाट घन्टै पछि तपाईहरुले त्यो एक दुई थोपा हाल्नुपर्ने हुन्छ। अनि यस्ता साँपले ठुँगेको व्यक्तिलाई तपाईहरुले विशेष गरेर या त निमको पत्ता अथवा खुर्सानी खिलाउनुपर्छ र साँपको विष लागेको व्यक्तिलाई न त तितो हुन्छ न त पिरो हुन्छ। र जब यो तपाईले द्रोणपुष्पीको रस जब नाकमा तपाईहरुले एक दुई ड्रप, दुई ड्रप, तीन ड्रप गरेर तपाईहरुले घन्टै पछि हाल्नुहुन्छ, बिस्तारै बिस्तारै गर्दै ती सर्पले ठुँगेको व्यक्तिलाई खुर्सानीको पिरोको स्वाद पनि आउन थाल्छ अनि निमको पत्ताको तितोको स्वाद पनि आउन थाल्छ। र यसरी स्वाद आउन थालेपछि के बुझ्नुपर्छ कि अब सर्पको विष काटिन थाल्यो भनेर। र यस्तो अद्भुत गुण छ द्रोणपुष्पीमा, यसरी प्रयोग गर्ने गर्दथे हाम्रा पिता पुर्खाहरूले है। र साँपले ठुँगेको ठाउँमा पनि यसको पात अनि फुललाई अथवा जरालाई कुच्याएर लगाएमा यसले कि विषलाई, साँपको विषलाई धेरै काट्नेछ भन्ने एउटा भनाइ पनि रहेको छ। र साथै यसको अन्य अरू गुणहरू पनि रहेको छ। यसले यति मात्रै नगरेर यसले विशेष गरेर जसलाई टाउको दुख्ने गर्दछ र ती टाउको एकदमै भयङ्कर कतिजनाको टाउको दुखाइ हुन्छ र त्यस्तो हुँदाखेरि तपाईहरुले विशेष गरी यो द्रोणपुष्पीको तपाईहरुले पातलाई अथवा यसको फुललाई कुच्याएर त्यसको लेप तपाईहरुले निधारमा लाउनु भयो भने पनि भयङ्कर भयङ्कर दुखेको जुन एउटा टाउको दुखाइ छ त्यो टाउको दुखाइहरू पनि निको भएर जाने गर्छ। अनि यसले अर्को पनि एउटा काम के गर्छ भने जसको आँखा कमजोरी छ, मधुरो देख्छ, छेउको देख्दैन या त टाढोको देख्दैन, त्यस्तो खाले कुनै पनि समस्या छ भने तपाईले यो द्रोणपुष्पीलाई विशेष गरेर जुन हामीले चामल धुने गर्दछौँ, चामल धोएको जुन पानी छ त्यो पानीमा तपाईँले द्रोणपुष्पीलाई कुटेर जुन रस निकाल्नुहुन्छ त्यो रस तपाईँहरूले नाकमा एक थोपा दुई थोपा तपाईँले हाल्नुभयो भने तपाईँहरूको आँखाको जुन रोशनी अथवा आँखाको जुन तेज छ त्यो चाहिँ तेज पनि बढेर जान्छ र आँखाको जुन मधुरो देख्ने, कम्ती देख्ने त्यस्तो समस्या छ भने पनि त्यो समस्याहरू पनि निको भएर जाने गर्छ। र अर्को के छ भन्दाखेरि कुनै पनि कफहरू भएमा एकदमै कसैलाई सर्दी जुकामहरू हुने गर्दछ है, कफ लाग्ने गर्दछ र त्यस्तो समस्यामा तपाईँहरूले यो द्रोणपुष्पीको तपाईँहरूले पातलाई कुच्याएर यसको रस निकालेर अथवा यसको पातलाई पानीमा उमालेर जुन पानी निकाल्नुहुन्छ त्यो पानीमा तपाईँहरूले मह, एक चम्ची मह तपाईँहरूले मिसाएर त्यसको सेवन गर्नुभयो भने तपाईँको खोकी है, खोकी, कफ अथवा जुन चिसोपन छ, मार्गी लागेको छ, त्यस्तोहरू पनि एकदमै निको भएर जाने गर्दछ। र यस्तो अद्भुत गुण छ यो द्रोणपुष्पीमा। अनि अर्को के छ हेर्ने, इन्डाइजेसनमा पनि जसको डाइजेसन राम्रो छैन, जसको पाचन क्रिया राम्रो छैन, कसैको पाचन प्रक्रिया राम्रो नभएको कारणले गर्दाखेरि ग्यास भइरहने गर्दछ, धेरै तनाव भइरहने गर्दछ। यस्तो स्थितिमा तपाईँले यो द्रोणपुष्पीलाई नै तपाईँले प्रयोग गर्ने गर्दछौँ। जस्तै यो द्रोणपुष्पीलाई सेम त्यही प्रकारले जस्तो प्रकारले तपाईँले यसको पातलाई, जरालाई अथवा फुललाई तपाईँले कुच्याउनुहोस्, कुच्याएर त्यसको रसलाई तपाईँले सेवन गर्नुभयो भने यसले तपाईँको पाचन तन्त्रलाई एकदमै बलियो बनाएर जाँदछ अनि तपाईँको पेटसँग सम्बन्धित ग्यास भयो, विभिन्न किसिमको कब्जियतहरू भयो, यस्ता समस्याहरू पनि निदान भएर जाने गर्दछ। र यस्तो गुण छ द्रोणपुष्पीमा। र यो हाम्रो पिता पुर्खाहरूले प्रयोग गर्दै आएको यस द्रोणपुष्पीको विषयमा तपाईँहरूलाई कस्तो लाग्यो र भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि यसको प्रयोग गर्नुभन्दा अगाडि हाम्रा आयुर्वेदिक चिकित्सकको सरसल्लाह लिएर नै प्रयोग गर्नुहोला। आजलाई बिदा लिँदैछौँ, धन्यवाद।